स्थानीयको भनाइअनुसार चाहिँ ओभर स्पिडमा आएको थियो गाडी, होइन, हुनै नसक्ने घटना घट्यो, उडाउला प्लेन आए जस्तो आएको थियो भन्ने कुरा उहाँहरूले गर्नुभयो। अलि हाइवेमा अलिकति गाडीको रेस भएपछि त्यस्तै उड्या जस्तो, उडाउला प्लेनको जस्तो आवाज जस्तो त्यो स्थानीय अलिकति सर्वसाधारण लाग्ने नै भयो, स्पिड स्लो नै भए पनि होइन। कुनै पनि झारफुक गर्ने वैद्यले झाँक्रीले आफ्नो लागि गर्न सक्दैन।
हो।
कुनै पनि डाक्टरले तपाईँ हाम्रो यो भगवान कोइरालादेखि लिएर सारा उपेन्द्र देवकोटाहरूदेखि लिएर साराले संसार यत्रो विश्वको उपचार गर्नुभयो, तर आफ्नो उपचार गर्न सक्नु भएन। यो कुरा चाहिँ मैले आफूले बुझेको कुरो हो। त्यही भएर आफ्ना घरको जान्ने र आफ्नो ज्योतिषले आफूलाई केही पनि गर्न सक्दैन, अर्कालाई गर्न सक्नेले आफूलाई गर्न सक्दैन भनेको कुरो यो जायजै हो। घाउमा तपाईँको नुन खोर्सानी लाउने नभइकन मलमपट्टि लाउन खोज्नुपर्छ, अप्ठ्यारो परेको बेलामा साथ दिनुपर्छ। किन भन्नु होला भने जसलाई अन्याय अत्याचार परेको त्यसलाई प्राथमिकता हामीले राख्नुपर्छ। कसैको पक्ष लिएर कसैको पान सुपारी खाएर कोहीपट्टि लाग्नु हुँदैन। निष्पक्ष एउटा धर्म सम्झेर निष्पक्ष के बोल्नुपर्छ भन्नु होला भने पीडित र अन्यायमा परेको व्यक्तिले न्याय र क्षतिपूर्ति पाउनुपर्छ।
यति बेला धर्मगुरु प्रकाश भुजेल दुर्घटनामा पर्नुभएको छ र उहाँले चलाउनु भएको एउटा गाडी एक्सिडेन्टमा परेर केही व्यक्तिको अर्थात् एकजना व्यक्तिको मृत्यु भइसक्यो समाचार बाहिरिएपछि भर्खरै मात्र बौद्ध चौकीसम्म पुगेर आउनुभएको अभियन्ता तथा प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडिया।
हस्, नमस्कार।
के छ अहिले पछिल्लो घटनाक्रम, उहाँको अवस्था के रहेछ? उहाँले लाइभमा आएर मलाई पनि अलिकति दुखिरहेको छ भन्नुभयो, तपाईँ त भर्खरै चौकीसम्म कष्ट गरेर आउनुभयो, के छ त्यहाँको पछिल्लो अवस्था?
अब मैले पनि हिजो अब अचानक खबर थाहा पाएँ, मैले भिडियोमा पनि देखेँ होइन, अलिकति कस्तो भनेदेखि अलिकति एउटा सुन्दा पनि बडा दिक्क र खिन्न लाग्ने खालको घटनाहरू घट्यो। किनभने दुई दुईजना मान्छेहरू घाइते भए, बाइकको पनि एउटा फुटेजहरू देखियो, उहाँको गाडी पनि अब तपाईँको सटर मुनि अर्कोको टहरमा छिरेको देखियो होइन। अब अलि अस्ति पनि मैले भेटघाट गर्नु गएको थिएँ, उहाँलाई मतलब यसो ठिकै चिनजान पनि थियो। अनि अलिकति त्यो भएन कि किसिमको क्या एउटा अलिकति अर्कै किसिमको एउटा अलिक परिचित पनि मान्छे भएको हुनाले होला, अब धेरै क्यामेराले खिचेको देखेर चाहिँ अलिकति मलाई पनि त्यस्तै लागेर चाहिँ के रहेछ त, कहाँ हुनुहुन्छ भन्दा बौद्ध चौकीमा चाहिँ आफैले आत्मसमर्पण गर्नुभयो भनेको सुनेर म बौद्ध चौकीमा आएको थिएँ।
ए, आफै जानुभएछ।
आफै जानुभएछ। बौद्ध चौकीमा आउँदाखेरि चाहिँ आफन्तीहरू उहाँका शुभचिन्तकहरू धेरै देखेँ, मैले देखेको पनि थिएँ। अनि मैले गएर यसो बुझ्दाखेरि चाहिँ हाम्रो यहाँ अहिले उहाँलाई राखिएको छैन, यहाँ सुरक्षाका कारणले गर्दा हामीले उहाँलाई सारिसकेका छौँ, अहिले भेटघाट त के उहाँ नै हुनुहुन्न भनिसकेपछि अनि मैले त्यहाँबाट म फर्केर आएँ।
यो तपाईँहरू जस्ता अर्थात् उहाँको शुभचिन्तकहरू एकदमै धेरै जाने भेट्नको लागि भएर चाहिँ सारेको भन्ने खालको बहाना गरेर आयो कि साँच्चीकै सारेको, केही थाहा पाउनुभयो?
होइन, साँच्चीकै सारेको जस्तो पनि मलाई लाग्यो, किनभने यो अलिकति परिचित मान्छेको पनि कुरा आयो, अलिकति घटना पनि अलिकति त्यस्तै खालको घट्यो होइन। त्यस्तो भएको हुनाले चाहिँ अब अलि नजिक पनि पऱ्यो बौद्ध भनेपछि अलिकति छिमेकी र वरपरको अब स्थानीय मान्छेहरूको कारणले पनि अलिकति धरपकड होला, अलिकति अराजकता स्थिति होला भनेर अलिकति सारिएको पनि होला जस्तो मलाई लाग्यो। अनि त्यसो भएको हुनाले मैले त्यहाँभन्दा बढी अब अलिकति भिडै जस्तो थियो, मैले धेरै गहिरेर कुरा पनि केही पनि उ गरिनँ। त्यहाँपछि अब फेरि भरे भोलि भेटौँला भन्ने हिसाबले म फर्केर आएको हो।
उहाँको स्वास्थ्य अवस्था के छ, के थाहा पाउनुभयो? उहाँले चाहिँ मलाई चोट लागेको छ, म अलि अशक्त छु, प्रहरी चौकीमा जानुभन्दा पहिला पनि म अस्पताल पुगेर मात्र आएको, चेकअप गराएर भन्नुभयो, अहिले के छ अरे त्यहाँको?
होइन, उहाँलाई अहिले स्वास्थ्य स्थितिमा चाहिँ अलिकति गर्दन दुख्ने, कहाँ कहाँ मलाई अलिकति भित्र पनि कहाँ कहाँ यसो दुखेर आए जस्तो छ, उहाँलाई अलिकति केही अप्ठ्यारो महसुस भएको जस्तो कुरा त छ भन्ने कुरा मैले सुनेँ होइन।
हजुर।
अब त्यो गाडी एउटा हेर्नुहोस्, अचानक ब्रेक हान्दा, अचानक ऊ हुँदा ढ्याक्क ठोकिँदा गएर आफै ठोकिन पनि सकिन्छ, या ब्याक भएर गाडी ढाङढ्याङ्ग गर्दाखेरि ठोकिन पनि सक्छ। त्यस्ता कारणले पनि एक्सिडेन्ट भनेको कुरा अचानक हुने कुरा हो, जानेर होस पुर्याएर एक्सिडेन्ट हुने कुरा होइनन्। त्यस कारणले काहीँ न काहीँ त्यस्तो अब अलिकति अनारी जस्तो ठाउँमा, अलिकति संवेदन जस्तो शील ठाउँमा पनि ठोकिनु पनि सक्छ क्या, त्यो एक्सिडेन्ट भनेको कुरो त्यस्तो हुनसक्छ होइन। अब अर्को कुरा चाहिँ भन्नुहुन्छ भने प्रकाश भुजेलको मात्रै कुरा नभइकन एउटै परिवारका श्रीमान श्रीमतीको एउटा दर्दनाक एउटा स्थिति र एउटा एक्सिडेन्ट देखेर हामी पनि चिन्तित छौँ होइन। किन भन्नु होला भने यो हुनै नसक्ने घटनाहरू कसरी हुनु गए, यस्तो एउटा कर्मचान्या दशाले यस्तो भयो, 7.5कै दशा वरिपरि दुई पक्षले नै घुम्याएर छ कि नत्र हुनै नसक्नुपर्ने जस्तो खालको घटनाहरू भएको देखेर अहिले हाम्रो आम मिडिया हेरेर बस्ने, भिडियो हेरेर बस्ने मान्छे शुभचिन्तक दुवै पक्षको, एक पक्षको मात्र मैले कुरा गरिनँ होइन, एउटा पीडितको पनि त हामी पनि पक्ष हौँ, हामी त तपाईँको समान भावले बोल्ने मान्छे हौँ। त्यसो भएको हुनाले उहाँहरूको पनि एउटा दयनीय स्थिति जस्तो छ। अब बालबच्चा मात्रै छन्, आमा बाउ नै एउटा परिवारै बाइक एक्सिडेन्टमा परेको भन्ने कुरा सुनिन्छ। अब यत्रो भाइरल प्रकाशको पनि आफ्नै किसिमको एक्सिडेन्ट भएर उहाँ नै आएर आत्मले गरेर तपाईँको लाइभमा उहाँ नै आएर उहाँ रोएर मैले क्षमा पाऊँ, माफ पाऊँ, मेरो जेसुकै हालत होस् उहाँहरू बाँच्नुपर्छ भनेर उहाँले भनेको हामीले भिडियो पनि देखेकै हौँ।
ए, भनेपछि जो दुर्घटनामा पर्नुभयो उहाँको चाहिँ के एकजना त मृत्यु भइसक्नुभयो, अरू एकजना उपचारमा हुनुहुन्छ, उहाँको छोराछोरी हुनुहुन्छ अरे?
उहाँको बालबच्चा हुनुहुन्छ अरे, मैले त्यो कुरा सुनेको छु होइन। बालबच्चा हुनुहुन्छ, अब बालबच्चा उहाँहरूको दुवैजनाको चाहिँ मृत्यु भयो भने अब बालबच्चाको रेखदेखदेखि लिएर पालन पोषणदेखि लिएर सबै कुरा त कसले गर्ने?
हो
नभएदेखि चाहिँ हामी स्थानीय चाहिँ उल्टिन्छौँ, हामी अलिकति फेरि अराजकता हामीले हुनु नपरोस् भनेर उहाँका स्थानीय जनप्रतिनिधिहरू पनि 3-4 घन्टा नै हिजो रोडमै बसेर अलिकति कुनै उच्छृङ्खल हुन नदिएर हामी छौँ भनेर प्रहरीलाई गाडी पनि ल्याउन नदिएर जनताले जे भन्छन् जनप्रतिनिधिले त्यही भन्छ, जनताको बेगर कुनै पनि कुरा यहाँ हुन सक्दैन भनेर उहाँहरूले भनेको पनि हामीले सुन्यौँ। त्यो एउटा कुरा जायज पनि छ, जनताले कोही नेताले जनताको विपरीत कुरा गर्नु त मिलेन।
हो
फेरि अलिकति तपाईँको अलि भयानकै स्थिति घटना क्या, अलिकति कस्तो कस्तो अटोमेटिक हेर्दा ख्याल ख्याल तपाईँको हुँदाखेरि चाहिँ अलिकति भयाभय स्थिति परेको छ।
हो।
त्यस कारणले गर्दाखेरि अनि के रहेछ त एउटा प्रकाश भुजेलको पनि एउटा यथास्थिति के रहेछ, कसरी भएछ भनेर उहाँसँग नै बुझौँ भनेर आउँदाखेरि चाहिँ मैले भेट चाहिँ पाइनँ।
यो समाचारमा उहाँले चलाउनु भएको थिएन, चालक फरार भनियो। खास गाडी कसले चलाएको थियो? साँच्चीकै प्रकाश भुजेलले नै चलाउनु भएको थियो कि उहाँको ड्राइभरले चलाउनु भएको थियो, के हो यो खास?
अब यो कुरा त कसले चलायो भन्नलाई त अब हामीले कि उहाँसँग भेटेर कुरा गर्नु पर्यो होइन। चाहे जसले सुकै चलाए पनि गाडी अब तपाईँको हेर्नुहोस्, अब स्थानीय हिसाबको मान्छे स्थानीयको भनाइअनुसार चाहिँ ओभर स्पिडमा आएको थियो गाडी होइन, हुनै नसक्ने घटना घट्यो, उडाउँला प्लेन आए जस्तो आएको थियो भन्ने कुरा उहाँहरूले गर्नुभयो। अलि हाइवेमा अलिकति गाडीको रेस भएपछि त्यस्तै उड्या जस्तो, उडाउँला प्लेनको जस्तो आवाज जस्तो त्यो स्थानीय अलिकति सर्वसाधारण लाग्ने नै भयो, स्पिड स्लो नै भए पनि होइन, ए 100 भन्दा नि बढी नागेर स्पिडमा आएको थियो भन्ने कुरा नि भयो। अब त्यहाँका मान्छेहरूले बताए अनुसार चाहिँ प्रकाश भुजेल आफैले गाडी चलाएको हो पनि भने जस्तो कुरा नि गरेको थियो होइन।
हो
चाहे जसले नै चलाए पनि गाडी एक्सिडेन्ट त भयो, हुनै नहुने घटना भयो, या कसको कारणले कसको दशामा गएर आखिर नौ गरेर लागेर यस्तो किन भयो होइन, त्यसको लागि चाहिँ अब जे जस्तो भए पनि घटना जानेर आफू खुसीले मन लागेर कसैले कसैले घटना गराउने होइन। एक्सिडेन्ट भनेको कुरो नजान्दा अचानक हुने घटना हो। अब जे हुनु भइसकेपछि त्यसको अब समाधानमा जानुपर्छ, क्षतिपूर्ति गर्ने हो कि अब मृत्युवरण पुगेको व्यक्तिहरू बाँच्न सक्नेलाई बचाउनु पर्यो होइन।
हो।
अब मृत्यु नै भइसकेको भए अब त्यो अनुसारको एउटा प्रोसेसमा जानु पर्यो। स्थानीय जनप्रतिनिधिहरूको रोभरदेखि लिएर सारा प्रहरीदेखि लिएर सारा हामी सबै बसेर चाहिँ कसरी अब न्याय दिन सकिन्छ, दुई पक्षलाई कसरी समझदार हिसाबले गर्न सकिन्छ, त्यो कुराको एउटा सरसल्लाह गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। अनि त्यही अवस्था चलेको जस्तो मलाई लागेको छ।
अब यो घटना घटिसकेपछि धेरैबाट धेरै खालको अड्कलबाजी पनि भयो। अब आश्रम कसरी चल्छ? तपाईँ त केही समय अगाडि मात्र हाम्रै क्यामेरामा कैद पनि हुनुहुन्थ्यो, केही समय अगाडि मात्र तपाईँ आश्रम पुगेर आउनुभएको थियो। अब यो घटनासँग त्यो आश्रमको सम्बन्ध कसरी अगाडि बढ्छ? दर्शक अर्थात् उहाँको आफ्नो शुभचिन्तकहरूलाई कसरी उपचार गर्नुहुन्छ बिरामीहरूलाई?
अब हेर्नुहोस्, उपचार भन्ने कुरा त एउटा एक्सिडेन्ट पर्ने कुरा र उपचारका कुरा र आफूले दिने सेवा कुरा त त्यो त्यस्तै हो। हेर्नुहोस्, कुनै पनि डाक्टर बिरामी नहुने, कुनै जाति बहिरी झाँक्री बिरामी नहुने, उसले सेवा दिन नसक्ने भन्ने कुरा हुँदैन। एउटा कुनै न कुनै बाटोको रोडको एक्सिडेन्ट र एउटा गाडी एक्सिडेन्टले गरेर उहाँको क्यारियरदेखि लिएर सारा कुरालाई अप्ठ्यारो पार्ने कुरा पनि हुँदैनन्। किनभने आश्रम भनेको कुरो त हिजोदेखि सबैको एउटा चल्तीमा आइराखेको आश्रम हो, त्यो यथास्थितिले चल्छ नै पनि जस्तो मलाई लाग्छ होइन। किनभने दिइराखेको सेवा सुविधा त उहाँ अब आम सर्वसाधारणले पाउनु पर्ने, उहाँबाट अलिकति स्वास्थ्य लाभ गरेका व्यक्तिहरूको त आशा भरोसै भएको हुनाले पाउनु पनि हुन्छ जस्तो मलाई लाग्छ। अब बाटोको एक्सिडेन्टले गरेर अब तपाईँको आश्रमसम्म कुनै रेसिपी राख्न पर्ने कुराहरू त छ जस्तो मलाई लाग्दैन। आश्रम चाहे जेसुकै होस्, मैले कसैको पनि पक्ष लिएको होइन, निष्पक्ष कुरा हो। जुन तपाईँले भन्नुभयो अस्ति 20 गते म तपाईँहरूकै थुरोबाट गएर म डोलेश्वरबाट आएको भनेपछि उहाँले मलाई एउटा राम्रो किसिमको सम्मान पनि गर्नुभएको थियो होइन। राम्रो किसिम तपाईँको यो अब क्यामेरामा कैद पनि भएको छ, भिडियो पनि छ, मैले झुट पनि बोल्दिनँ, उहाँ पनि झुट बोल्ने मान्छे जस्तो मलाई लागेन होइन। अहिले पनि त्यसो भएको हुनाले के त भन्दाखेरि मैले उहाँको पक्ष लिएर मात्र बोलेको होइन कि आम घटनामा पीडित मान्छेहरूको क्षतिपूर्तिदेखि लिएर स्वास्थ्य लाभदेखि लिएर सम्पूर्णको म कामना पनि गर्छु र हदैसम्मको छिटोभन्दा छिटो उपचार गर्न सकिनेलाई उपचार गर्ने, नभए आफ्नो सरसल्लाह गरेर हुन्छ, जे गरेर हुन्छ। तपाईँको आश्रमको कुरा त आश्रम त यथास्थानमा छँदैछ, आश्रमको काम त तपाईँको यसको समस्या समाधान भएपछि यथावत हिसाबले चलिहाल्छ नि,
भनेपछि आश्रम निरन्तर चल्छ।
चल्छ।
तर धेरैजना जो प्रकाश भुजेल गुरु हुनुहुन्छ उहाँलाई नै देखेर उहाँकै मन्त्र अर्थात् उहाँले नै उपचार गरेपछि सफल हुन्छु भनेर आउने दर्शक अर्थात् बिरामीहरूको लागि त त्यहाँ अलिकति उहाँ नभएपछि त अलिक कम हुने हो कि भन्ने अड्कल त गर्न सकिन्छ नि, होइन र?
त्यो एउटा चाहिँ तपाईँले सही सलामत आवाज उठाउनु भयो। जस्तो प्रकाश भुजेल आफ्नो आश्रममा बसेको जस्तो मेन गुरुको जस्तो तपाईँको उहाँहरू अरूको बसमा चाहिँ भर हुँदैन, भोलि मलाई भए पनि हुँदैन। किन मेन बोसले गरेको जस्तो कतिपय ठाउँमा हामीले पनि त्यही हो, अहिले मुली मान्छे जस्तो अलिकति भर्खरका मान्छे उहाँकै अब शिष्य चेला नै भए पनि उहाँहरूले उहाँभन्दा राम्रै गरे पनि उहाँको जतिको भर लाग्दो अलि मान्छेलाई नहुनु पनि सक्छ। उहाँ भएको जस्तो उज्यालो आश्रम मान्छेलाई नहुन पनि सक्ला। उहाँले गरिदिएको जति भित्र आत्मैदेखि नै हामीलाई अलि हुँदैन कि जस्तो गरेर सङ्कोच बोकेर आएपछि नहुनु पनि सक्ला होइन। त्यसो भएको कारणले यो एउटा यथास्थितिमा तपाईँको किनभने यो समस्या समाधान त सधैँ त तपाईँको यही कारागार बसिरहेर यस्तै अन्याय ऊ नै हुनुपर्छ भन्ने छैन। क्षतिपूर्तिदेखि लिएर के गरेर न्याय दिलाउन सकिन्छ त्यो कुरो त उचित एउटा उच्च लेभलका व्यक्तिहरूदेखि जनप्रतिनिधिहरूदेखि सर्वसाधारणदेखि लिएर अभियन्तादेखि लिएर मिडियाकर्मीदेखि लिएर सारा बसेर उहाँ पनि एउटा भाइरल भइसकेको व्यक्ति हो। उहाँले कुनै छलकपट गरेर म कसैको उपचार गर्दिनँ, म केही गर्दिनँ पनि भनेको छैन। उहाँले आफैले पनि तपाईँको आत्मसमर्पण गरेर लाइभ खिचेरै हाल्नुभएको मैले देखेको हुँ होइन। उहाँले आँसु चुहाउँदै भन्नुभयो मऱ्यो बरु जे होला होला, मलाई कुन दशाले यस्तो बनायो, उहाँहरूको जसरी हुन्छ उहाँहरू बाँच्नुपर्छ, उहाँहरूको जे जस्तो पर्छ म उपचार गर्छु, गल्ती मेरो गरेको हुँ, मैले गरेको हुँ, दशा मलाई लागेको हो भनेर उहाँले आफ्नो आत्मालोचना गर्नुभएको छ।
अब त्यो भिडियोमा उहाँले रुँदै पनि भन्नुभयो, तपाईँले भर्खरै मात्र त्यो कुरालाई पनि उठान गर्नुभयो, उहाँले आफूले गल्ती गरेको स्वीकारिसकिसकेपछि यसलाई होहल्ला गर्ने, अनि त्यहाँ त्यति मात्र होइन, त्यो भिडले चाहिँ प्रकाश भुजेललाई चाहिँ प्रहरीले लुकाएको हो, बाहिर निकाल, हत्यारालाई बाहिर निकाल भन्ने खालको जस्तो नाराबाजी लगाए। उहाँहरूको आक्रोश हो, एउटा पीडामा हुनुहुन्थ्यो, त्यो स्वाभाविक हो, तर यसलाई थप चर्काउनु चाहिँ नहुने भन्ने मेरो मनसाय। तपाईँले चाहिँ के भन्नुहुन्छ?
होइन, यो चर्काउनु हुने नहुने भन्ने कुरा आम सर्वसाधारणले नै आवेशमा आफ्नो घरको अगाडि, आफ्नो बाटोमा, आफ्ना आँखा अगाडि एउटा दर्दनाक किसिमको एक्सिडेन्ट हुन्छ, मान्छे दौडेर पछारिएर लड्छ होइन, एउटा गाडी तपाईँको सटरतिर छिर्छ, गाडी एक्सिडेन्ट गराउने मान्छे पनि कोही पनि छैन भनिसक्यो। अब 2-5 मिनटपछि एक्सिडेन्ट भयो भनेपछि थाहा पाएर एउटा रिपोर्ट भएपछि सूचना पाएपछि प्रहरी आउने त हो नि। अब अघि पछि पनि त्यो प्रहरीहरू ट्राफिक पनि बसिरहने थियो, जब हाइवे ठुलो भइसकेपछि त्यहाँ एक्सिडेन्ट होला भन्नको लागि चाहिँ ट्राफिक पनि बेला बेलामा बसिरहने थियो। त्यही मौका परेर अब त्यो ट्याम त्यस्तो परेर हो कि चिया खान गएर खाजा खान गएको या कुनै समय परेर हो कि त्यहाँका जनप्रतिनिधिले पनि त्यही भन्नुभयो। एउटा कुरा चाहिँ के चाहिँ हामीले बुझ्नुपर्छ भन्नु होला भने एक्सिडेन्ट भनेको अचानक हुन्छ, जानेर कसैले पनि गराएको होइन, त्यो आम सबैले बुझेको पनि छ। एउटा कुरो चाहिँ के भने पहिलाचोटि आवेशमा त लाटो पनि आउँछ, आफ्नो अगाडि जे पनि हुँदाखेरि, किन भन्दाखेरि अनि तपाईँहरू नचलाउनुहोस्, यस्तो गर्नु नगर्नुहोस्, तपाईँहरू किन लुकाउनु भयो त प्रकाश भुजेललाई भन्ने कुरा त आएका हुन्। तर त्यो जो भनेकै व्यक्तिले पनि प्रकाश भुजेललाई ल्याएर हाम्रो अगाडि देखाउनुहोस् या हामीले समायौँ भन्नुहोस् या कारबाही गर्न लागेका छौँ भन्नुहोस्, हामी अहिले हाम्रो मनमा शान्ति हुन्छ उहाँले भनेकै छ। त्यो घटनाले फेरि तपाईँको अब उहाँहरूले पुष्टि नगरे, उपचार नगरे, उहाँले अब आफ्नो कुनै पनि गतिविधि अगाडि नबढाए भोलि जे पनि हुन सक्ने अवस्था रहला हुन्छ होइन।
अब यो
उहाँले भनी पनि सक्नु भएको छ, प्रहरी शरणमा उहाँ आइ पनि सक्नु भएको छ, उहाँले लागेको कुरामा सबै पनि गर्छु भनेको हुनाले सबै जन समुदायको पनि के हो भने हामीलाई प्रकाश भुजेललाई कारबाहीको अगाडि हामीले लग्यौँ, हाम्रो प्रहरी वृत्तमा छ या बौद्ध या जुनसुकै निकायमा प्रहरीको हिरासतमा छ भन्ने हामीलाई जानकारी चाहियो, होइन भने यहाँ आएर माफ माग्नु पर्यो भनेर त एउटा होल आम जन अलिकति आपत विपत परेर एक्सिडेन्ट परेर व्यक्तिले त भनिहाल्छ नि।
हो, यो सँगै अब उहाँले माफी मागिसकेपछि धेरैले आत्मालोचना गरेका छन्। त्यो सँगै अहिले कमेन्टमा हेर्ने हो भने उहाँले हिजोको गरेको काम र अहिलेको घटनालाई तुलना गर्छन्। हिजो अस्पतालबाट बिरामीलाई ल्याएर उपचार गर्न सक्ने व्यक्तिले किन अस्पताल लगेन, अर्थात् आफ्नो आश्रममा लगेर किन उपचार गरेन, किन भाग्यो, धर्मगुरु किन भाग्यो भन्ने खालको प्रश्न पनि गरे। त्यो गर्नुको अर्थ चाहिँ के?
यो गर्नुको अर्थ चाहिँ एउटा कुरा के भन्दाखेरि हेर्नुहोस्, कमेन्ट भनेको, शङ्का उपशङ्का भनेको, तर्क भनेको आफूलाई जस्तो जस्तो लाग्छ त्यस्तो किसिमले गरिन्छ। एउटा कुरा हिजोको कुरा चाहिँ के त भन्दाखेरि त्यो हामीले पनि देखेका हौँ, हस्पिटलमा उपचार गर्न नसकेर नपाएर अशक्त भएको व्यक्तिलाई आश्रममा लाँदा उहाँले उपचार गरेर ठिक बनाएको कुरो एउटा पाटो भयो। यो एक्सिडेन्ट भनेको भवितव्य पर्दाखेरि एक्सिडेन्ट त तपाईँको घाइते हो नि त बाबा, कुरो बुझ्नु भएन। त्यहाँ आश्रममा लगेका व्यक्तिहरू सारा दीर्घरोगी थिए, हस्पिटलले ट्रिटमेन्ट गर्न नसकेको, उपचार गर्न नसकेको थियो। यो एक्सिडेन्ट हो। यो एक्सिडेन्टमा भवितव्य पर्दाखेरि दुन्ने घाउचोटहरू छ होइन, मुटु नै ड्यामेज हुन सक्छ, एक्सिडेन्ट नै हो नि। त्यस कारणले गर्दाखेरि एक्सिडेन्ट परेको बिरामीलाई आश्रममा लगेर उपचार गर, तेरो मन्त्र कहाँ गयो, तेरो तागत कत्रो छ भन्नु चाहिँ अलि नाजायज तरिका हुन्छ, यो हुँदैन होइन। बरु उहाँले पछि लगेर सक्त भएपछि फेरि अहिलेको एक्सिडेन्टको इमर्जेन्सी उपचार गरिसकेपछि पछि लगेर उहाँले गर्न सक्ने एउटा आफ्नो तान्त्रिक साधनाबाट गर्न सक्ने उपाय त्यो गर्नुहुन्छ होला।
त्यो जायज मानिन्छ। तर एक्सिडेन्टमा भएर अहिले लडेर बेहोस भएर घाइते भएको बिरामीले चाहिँ आश्रममा लगेर उपचार गर भन्नु एउटा यो लाग्या विचार, एउटा तितो यो ठट्टा गरेको मात्रै हो, तर जायज र यथार्थ चाहिँ होइन।
यो सँगै अब अरूको भविष्यवाणी गर्ने जो धर्मगुरु हुनुहुन्थ्यो, अरूको भूत भविष्य वर्तमान देख्न सक्ने, भोलि के हुँदैछ भनेर दशा ग्रह काट्न सक्ने, आउँदै गरेको ती खड्कहरू काट्न सक्ने व्यक्तिले आफ्नो ग्रह दशा किन देखेन, आफ्नो भविष्यवाणी गर्न किन सकेन, आफ्नै जीवनमा यो खालको घटना घट्छ भनेर भोलि यो हुँदैछ भनेर आज किन देख्न सकेन पनि भनेर कमेन्ट गर्छन्। अर्थात् त्यो प्रश्न पनि उठे, त्यो चाहिँ के हो, जायद हो यो?
होइन। यो कुरा एउटा हेर्नुहोस्, तर्कमा जायज हो होइन, तर्क गर्न पाइन्छ हो पनि। अर्काको दिन दशा गर भूत पिचास मसान सबै पन्छाएर छुटाएको छ, बोल्न नसक्ने ल्याएर बोलेका छन्। तपाईँ हामी गएकै दिन कान नसुन्नेलाई शङ्ख बजाएर कान सुनाएको भाइरल भएकै छ, सबलाई देखेकै छौँ होइन। अब यो पिचासहरूदेखि लिएर सारा राक्षस भगाउने अब कार्यक्रम हुन्छ भनेर हामीले देखेकै हो। तर मैले एउटा कुरा चाहिँ पक्ष नलिकन निष्पक्ष यो मिडिया हेरेर बस्नेलाई म चाहिँ के अनुरोध गरेको छु भने मैले देखेको कुरा चाहिँ कुनै पनि झारफुक गर्ने वैद्यले झाँक्रीले आफ्नो लागि गर्न सक्दैन।
हो।
कुनै पनि डाक्टरले तपाईँ हाम्रो यो भगवान कोइरालादेखि लिएर सारा उपेन्द्र देवकोटाहरूदेखि लिएर साराले संसार यत्रो विश्वको उपचार गर्नुभयो, तर आफ्नो उपचार गर्न सक्नु भएन। यो कुरा चाहिँ मैले आफूले बुझेको कुरो हो।
ए
त्यही भएर आफ्ना घरको जान्ने र आफ्नो ज्योतिषले आफूलाई केही पनि गर्न सक्दैन, अर्कालाई गर्न सक्नेले आफूलाई गर्न सक्दैन भनेको कुरो यो जायजै हो होइन। उहाँ तपाईँले उहाँ फेरि अब हाम्रो दर्शकहरूले श्रोताहरूले लागेका जिज्ञासा लागेको कुरो उहाँहरूलाई अन्यथा भनेको कुरा यो जायजै हो, ध्रुव सत्य कुरा हो। सम्पूर्णको दिनदशा गर बताएर संसारलाई उपचार गर्न सक्छ। भूत पिचास सबै मन छाउन सकिनेले आफ्नो लागि किन मन छाएनन्? नौगरको पूजा गर्ने भने हाम्रो अगाडि नै भनेको थियो, आफ्नो नौगर किन पन्छाएनन्? त्यो मैले पनि भनौँला, तर आफ्नो नौगर आफैले पन्छाउन झाँक्रीले सक्दैन, जान्नेले पनि सक्दैन, डक्टरले।
भने
अब अर्को डक्टर, म डक्टर हो नि, मेरो उपचार मैले गर्न सक्दिनँ, अर्कै डक्टर कहाँ जानुपर्छ? यो हिजोदेखि चलन चल्ती देखेर आएको पनि हो, मेरो आफ्नो थोरै अनुभव पनि छ, मैले देखेको पनि छु।
अब उहाँले केही समय अगाडिदेखि सामाजिक सञ्जालमा म यो गाडी चलाउँदिनँ, यो गाडीबाट मलाई फाप्दैन, म कुनै दुर्घटनामा पर्दैछु कि भनेर पनि भनेर त्यो गाडी बेच्ने तयारीमा पनि गरिराख्नु भएको रहेछ, सामाजिक सञ्जालमा हाल्नु भएको रहेछ। तर त्यही गाडीबाट म माथि क्षति हुँदैछ भनेपछि आफै सजग अर्थात् आफै सतर्क रहनु चाहिँ पर्ने हो, तर उहाँ आफैले आफ्नै जीवनमा लापरवाही चाहिँ गर्नुभएको हो भन्ने चाहिँ प्रश्न देखियो।
होइन, प्रश्न त किन देखियो भने उहाँ एउटा भविष्यवाणीकर्ता पनि हो, उहाँले भनेको तपाईँले भनेको कुरा जायज हो, 100% हो। तर अब किन भन्दाखेरि त्यो भवितव्य नौगर र दिन दशाले ल्याएर घुमाएपछि तपाईँको सुत्या मान्छेलाई उठाएर ल्याएर काठमाडौँ ल्याएर ल्याउँछ। हेर्नुहोस्, यस्ता एक्सिडेन्टहरू धेरै मैले देखेको छु। किनभने निन्द्रामा परेको मान्छेलाई अब कहीँबाट अब अपरझट बिरामी भयो हेर्न आयो भनेर हस्पिटल आउँदा आफै एक्सिडेन्टमा परेर मरेको पनि मैले देखेको छु।
हो हो।
हेर्नुहोस्, यस्ता कुराहरू हुनसक्छ। तर उहाँले लागेका कुरा, अहिले उहाँले बताएको कुरा, म यो गाडी चढ्दिनँ, यो म गाडी बिक्रीमा गरिदिन्छु, किन्ने मान्छे भए आउनुहोस्, मलाई अलिकति शुभ छैन भनेर उहाँले जे जति बताउनु भएको थियो नि, त्यो ध्रुव सत्य कुरा थियो, जायजी कुरा थियो। उहाँले आफ्नो कुरा भविष्यवाणी बुझिया पनि थियो। तर कसो कसो क्या त्यो दिन दशहरा गरले अब त्यो बिर्सिनु भयो हिँड्ने बेला होइन भने त थियो नि, त्यो सम्झिनु भएन। ए हतार के पऱ्यो, कहाँ चटारो के पऱ्यो बिचरा, अब हिँड्नुभयो, हिँड्दाखेरि आएर त्यो दुर्दशा र त्यो नौगरको तपाईँको प्रभावले गर्दा त्यस्तो दुर्घटना भोग्नु पर्यो उहाँले। उहाँको पनि ठुलो दशा हो यसमा चाहिँ। हेर्नुहोस्
अनि त्यो सँगै उहाँले जब घटना घटिसकेपछि साथीको फेसबुकबाट लाइभमा आउँदै भन्नुभयो, मलाई चाहिँ आश्रममा एकदमै छिटो जानु थियो, आश्रममा सदाको भन्दा अलि धेरै गाली पनि गर्नुभयो, आउने भक्तजनहरूले छिटो आइदिनु, तपाईँ बिरामीको उपचार गर्न नसक्ने भए आश्रम किन खोलेको भनेर आक्रोश पोखेपछि म हतार हतारमा थिएँ पनि भन्नुभयो। सम्भवतः आफू जोगिन भन्नुभयो या सत्य के हो उहाँलाई नै थाहा होला। त्यस्तो भन्दै गर्दा एउटा हाइवेमा जो बाइक चलाइरहनु भएको थियो उहाँले पनि त गल्ती गर्नुभयो, उहाँ पनि त हेलमेट लगाउनु पर्ने थियो होला, आफ्नो स्पिड कति थियो भनेर त्यसमा जो घटना अर्थात् जो ड्राइभर हुनुहुन्छ, जसले चलाउनुहुन्छ उहाँहरू आफू सजग रहनलाई अर्थात् यातायात प्रयोग गर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यातायात चल्नेहरूलाई चाहिँ हेर्नुहोस्, तपाईँको भवितव्य, म तपाईँलाई अहिले स्पष्ट कुरा गर्नुभयो, भवितव्य तपाईँको 5% हुन्छ, लापरवाही तपाईँको 80% हुन्छ।
ए
हेर्नुहोस्, 80% हुन्छ लापरवाही होइन। र अब दिनदशा गर लाएर 2-4% अरू हुने कुरा बेग्लै भयो। तर एउटा कुरा चाहिँ के भने एक पक्षको मात्र गल्ती हो कि होइन भन्ने कुरा अब छानबिनदेखि लिएर अनुसन्धानले सबै कुरा बताउँछ। एउटा कुरा सवारी नियममा तपाईँको हेलमेट नलाएर हिँड्नु, अब गाडी आएको छ कि छैन, दायाँ बायाँ लेफ्ट राइट नहेरिकन टर्निङ लिनु, बाटो काट्नु, यताबाट उता दौडाउनु, यो कुरा चाहिँ किनभने बाइकवालाको मात्र गल्ती हुँदैन भन्ने छैन, गाडीवालाको मात्र गल्ती हुन्न भन्ने छैन। हेर्नुहोस्, गल्ती हुनसक्छ। किन भन्दाखेरि अहिलेको समय कस्तो छ त भन्नु होला नि, मान्छेले यताबाट उता दायाँ बायाँ पनि हेर्दैन, जहाँ मन लाग्यो त्यहाँ लुइँ लुइँ गएको हुन्छ। आफ्नो अलिकति केही सुविधाको लागि, केही छिटो छरितोको लागि मान्छेले हेलमेट पनि लाउँदैनन्। हेर्नुहोस्, यो कारणले पनि मान्छेलाई अलिकति ऊ हुन्छ। र अब सही तरिकाले तपाईँ आफ्नो लुकिङ ग्लासहरू पनि राखिएको होइन। राम्रो छ भन्दाखेरि के चाहिँ भन्न खोजेको भन्दाखेरि सवारी नियम बुझेर, सवारी नियमको पालना गरेर, ट्राफिक नियमको पालना गरेर, आफ्नो ज्यान र आफ्नो सुरक्षाको पालना गरेर हिँड्ने मान्छे चाहिँ अहिले कम मात्रै छन्। त्यसो भएको कारणले नै एक्सिडेन्ट निम्तिन सक्छ। किन भन्दा गाडीले मात्रै एक्सिडेन्ट गर्यो, बाइकले गरेन भन्न पनि सकिन्न, फेरि बाइकले गर्यो गाडीले गरेन भन्न सकिन्न। अब तपाईँको सिसी क्यामेरा फुटेजहरू छन्, त्यहाँका स्थानीयवासी छन्, त्यहाँका सम्पूर्ण कुराहरू छन्, त्यहाँबाट सत्य तथ्य के हो उहाँले भन्नु भने गल्ती मेरो हो, म स्वीकार्छु गल्ती हो भने भनिसकेपछि त भइरह्यो नि।
यो दुर्घटना हुनलाई ट्राफिक प्रहरीमाथि पनि प्रश्न उठ्ने गर्छ, गम्भीर प्रश्नहरू, लुकेर चेक गर्ने, अगाडि नदेखिने, त्यो लुकेर चेक गर्दाखेरि कहिलेकाहीँ चाहिँ ट्राफिकसँग अर्थात् नियमसँग भाग्नु खोज्दा खोज्दै दुर्घटना बढी घटेको भन्ने खालको प्रश्न नै उठ्छ, त्यो स्वाभाविक हो?
होइन, यस्तो कारणले गर्दाखेरि ट्राफिक चेकमा पनि हाम्रो मन लागि चेक त अलिकति छ नै। हेर्नुहोस्, किन भन्नु होला भने अस्ति हाम्रो अहिले हालसालै तपाईँ 2 महिना जति अगाडि गट्ठाघरकै कुरा तपाईँले बुझ्नुभयो होइन, जहाँ पायो चेक, चाडबाड आए पनि चेक, ऊ गरे पनि चेक, मन लागि खालको चेक होइन बाबा। एउटा क्यामेरा ठाउँमा राखेर एउटा सिसी क्यामेराले हेरेर एउटा टेबलमा बसेर एउटा अफिसमा बसेर हेर्न सकिने अहिले समय छ होइन। यो लुकी लुकी छिपी छिपी गर्नुपर्ने कुरा पनि छैन। अब बानेश्वरमै 2-3 जना मान्छेहरूले नदेखिने ठाउँ बत्ती राखिदिएको छ, अनुभव छैन कि सूचना जारी गर्नुपर्छ। अब यता रातो बत्ती बल्यो, बलेको थिएन, पहेँलो बत्तीमा छिर्यो, उता जाँदा रातो बत्तीमा किन आइस भनेर कारबाही अघिभित्रै गरेको पनि देखेको छु मैले। र अर्को कुरा तपाईँलाई मैले भन्न खोजेको कुरो के भने यही मिडियाबाट भन्छु, आजसम्म लाइसेन्स रेन्युको लागि कुनै पनि व्यक्तिको 2 वर्षसम्म लाइसेन्स रेन्यु गरेर फिर्ता नआएको कारण के हो? लाइसेन्स एउटा नभएर रसिदको भाना चलाउनु पर्ने कारण के हो? हाम्रो हिजोको 1 घन्टाभित्र लाइसेन्स रेन्यु हुन्थ्यो, चलाएकै छौँ। मेरो तपाईँ भन्नुहुन्छ भने 38-39 वर्षको अनुभव छ मेरो लाइसेन्समा, म गाडीको लाइसेन्स मेरो त्यही अगाडिको हो, हेर्नुहोस् 42 सालको लाइसेन्स हो मेरो। भन्दाखेरि धेरै कारण छ। अब हाम्रो यहाँ के भयो होला भने जसले सक्नेको भक्ति, जे सक्छ लाज पचाएर जसले जे गरे हुन्छ। सडकमा उभिनेदेखि लिएर झन्डा हल्लाउनेसम्ममा न अनुशासन छ, न कानुन छ, न मर्यादा छ, न वचनबद्धता छ, न इज्जत छ, न मर्यादा छ। जसले शक्ति उसको भक्ति गरेको हुनाले यी लापरवाहीका कारणले पनि कतिपय कुराहरूको दुर्घटना निम्तिको चाहिँ जायज कुरा हो।
अब यो घटना, यो दुर्घटना जस्ता नघट्नलाई के भन्नुहुन्छ? त्यसपछि जुन धर्मगुरु प्रकाश भुजेलमाथि यति बेला हुन्छ, हरेकको पक्ष विपक्ष हुन्छ, समाजमा सकारात्मक र नकारात्मक दुइटै हुन्छ। यो घटना घटिसकेपछि अनेकौँ प्रश्न गरेका छन्, अनेकौँ टिप्पणी गरेका छन्। त्यो टिप्पणी गर्न कतिको जायज हो? कसैलाई दुःख परिरहेको बेला खुच्चिम भन्न चाहिँ हाम्रो मानवताले दिन्छ?
हाम्रो मानवताले खुच्चिङ होइन, तपाईँको घाउमा तपाईँको नुन खोर्सानी लाउने नभइकन मलमपट्टि लाउन खोज्नुपर्छ, औठ्यारो परेको बेलामा साथ दिनुपर्छ। किन भन्नु होला भने जसलाई अन्याय अत्याचार परेको छ त्यसलाई प्राथमिकता हामीले राख्नुपर्छ। कसैको पक्ष लिएर कसैको पान सुपारी खाएर कोहीपट्टि लाग्नु हुँदैन। निष्पक्ष एउटा धर्म सम्झेर निष्पक्ष के बोल्नुपर्छ भन्नु होला भने पीडित र अन्यायमा परेको व्यक्तिले न्याय र क्षतिपूर्ति पाउनुपर्छ, पीडक गराउने र अन्याय अत्याचार गराउनेले त्यही अनुसारको सजाय भोग्नुपर्छ, चाहे जोसुकै होस्। र अर्को कुरा चाहिँ भने यो हाम्रो अहिले यस्तै परम्परा छ, यस्तै चलनै छ। हेर्नुहोस्, कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ, कुन बेला कसरी के बोलिदिनुपर्छ भन्ने पनि त्यति अनुभव नभएको पनि हुनसक्छ। कमेन्टमा त तपाईँको अहिले धेरै जस्तो अब मजाकले पनि कमेन्ट गरिन्छ क्या, त्योभन्दा पनि यथार्थ त के हो भन्दाखेरि मैले बुझेकोमा चाहिँ प्रकाश भुजेलले गल्ती गरे नि नगरे नि गल्ती मैले गरे हुँ, म उहाँहरूले क्षतिपूर्ति उहाँहरूको उपचार गर्नुहोस्, म जे गर्नुपर्छ गर्छु भनेर उहाँले लाइभमै आएर रोएरै प्रहरीमा आत्मसमर्पण गरिसकेपछि अब यो विषयमा त केही बाँकी रहला र?
त्यो पनि हो। उहाँ यति बेला अलिकति उहाँले जसरी लाइभ आउँदै गर्दा भन्नुभयो, मेरो शत्रु हाँसे, शत्रुले के गर्न खोजेका थिए, सम्भवतः शत्रुको सपना पुरा भयो भन्दै गर्दा कतै उहाँ आफ्नो पछाडि रहेका, आफ्नो खुट्टा तान्ने आफ्नो विरोधीहरूको लागि पनि ठुलो चिन्तामा थिए कि मैले केही गरिहालेँ भने मेरो दुश्मनहरू अझै सलबलाउने हो कि भन्ने डर त्रासमा चाहिँ उहाँ सदैव रहनु रहेछ भन्ने चाहिँ देखियो प्रश्न।
होइन, त्यो कुरा त उहाँले स्पष्ट आफ्नो कुरा उपराष्ट्रवक्ता भएरै भन्नुभयो, मेरा दुश्मन गर्नेहरू, मेरा रिस राग गर्नेहरू, मलाई जहिले पनि दागा धर्ने मान्छेहरूलाई झन् खुसी हुने मौका पाए, भगवान् मेरो यस्तो नगर दशा लाग्यो मलाई, उहाँहरू खुसी नै भइरहनुहोस्, खुसी भएकै म हेर्न चाहन्छु पनि भन्नुभएको छ। फेरि उहाँ दुःखी हुनु नि भएको छैन। तर अब यस्तै कुरा के भयो भन्नु होला नि, एउटा कुरा अस्ति मात्रै तपाईँ हामीले सुनेका, मेरा आश्रमबाट अलिकति अनियमितता गरेर भक्तहरूलाई अलिकति उचित सुविधा नदिएर केही कुरो पारदर्शी नगरेका दसौँजना जति व्यक्ति मैले पुराना हटाएँ भनेर त हामीसँग भनेकै हो नि, होइन? त्यस्तै कारणले के हुन्छ भने खाइराखेका मान्छे, गरिराखेका मान्छेले खाना नपाएपछि, मनलाई गर्न नपाएपछि रिसाउने चलन त आफ्नै परिवारमा नै हुन्छ। हेर्नुहोस्, यो कुरा त ठुलो होइन, तर एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले पनि गल्ती गरेका थियौँ अनि उहाँले निकाल्नु भयो भन्ने कुरा चाहिँ हाम्रो आत्मामा र छातीमा हात राखेर हामीले पनि सम्झिनुपर्छ। र अप्ठ्यारो परेको बेला दुश्मनै भए पनि अप्ठ्यारो, एक्सिडेन्ट, बिरामी कुनै घटनामा परेको बेला चाहिँ हामीले खुच्चिङ ठिक्क भयो भन्नु चाहिँ महापाप र अपराध हो।
उहाँलाई यो घटना हेर्ने हो भने दसैँ लागेको हो कि भन्ने प्रश्न पनि देखिन्छ। केही समय अगाडि त्यहाँ रहेका कर्मचारीहरू निकाल्नु, त्यसपछिबाट आफ्नो आश्रम सारिनु, हुँदाहुँदा उनको पारिवारिक कुराहरू अहिले मिडियामा छापछाप्ती आउनु, आम जनतालाई थाहा नभएका कुरा, उनका दोस्रा विवाहहरू कुरा, ती सम्पूर्ण कुराहरू बाहिर आउनु र अहिले एक्सिडेन्ट हुनलाई क्रमशः घटनाक्रम अर्थात् उहाँ आफै चाहिँ यति बेला ग्रहदशा सार्नुपर्ने अवस्थामा अर्थात् उहाँलाई चाहिँ दशाले घेरेको हो कि जस्तो प्रश्न रूपमा देखियो होइन?
होइन, दशा त तपाईँको हेर्नु नगर महादशा उहाँलाई अहिले उहाँकै भित्री हिजोदेखि नखुलेको कुरा अहिले सबै खुले, तर उहाँले नै पहिला नम्बरमा गएर घर शान्ति गराउनु पर्ने, अर्का घर शान्ति गराएर मैले धर्मै गरेको छु, कर्मै गरेको छु, मेरो गराउनु पर्दैन होला भन्ठान्नु भएछ क्यार, होइन?
हो।
उहाँलाई हतार हतार उहाँकै पनि नौ गर शान्ति, महागर शान्ति गराउनु पर्ने अवस्था उहाँको रह्यो। किन रह्यो भन्नु होला नि, दिन दशा भनेको भगवान् शिवजी कत्र कत्र देवतालाई त लागेको छ, मान्छेलाई लाग्नु ठुलो कुरा होइन, लाग्न सक्छ। तर एउटा कुरा चाहिँ किन भन्दाखेरि आफ्नो पनि कारणले कमी कमजोरीको कारण हो कि भन्ने कुरो उहाँ त्यत्रो विज्ञ मान्छे, अलिकति ऊ हुनुपर्ने मान्छेले चाहिँ यति छिटो तपाईँ बिर्सेर यति अलिकति तपाईँको नरम तरिकाले अलिकति मलाई यस्तो यस्तो समस्या छ है भन्ने बित्तिकै यही समस्याकै कारणले पनि समस्या जति मनमा लिएर हिँडे पनि तपाईँको गाडीमा राम्रो अनुभव हुँदैन। किन मनमा कुरा लागिसकेपछि गाडीको स्पिड पनि थाहा हुन्न। हेर्नुहोस्, गाडी जहाँ गएर तपाईँको ट्राफिक लाइटमा पनि मान्छे रातो बत्तीमा रोक्नुपर्ने, मनमा कुरा लागेको छ हिँडिदिन्छ टुई टुई, ट्राफिकले सिटी फुकिया फुकेछ उसले टेर्दैन, होइन? त्यस्तो अवस्था पनि हुन्छ। तर मनमा भयावह चिन्ता लिएर मनमा थिरमा राख्न नसक्ने दिन दशा गर ज्योतिषहरूले बताएको बेला तपाईँलाई अग्निबाट डर छ, तपाईँलाई जलबाट डर छ, एक्सिडेन्ट हुनसक्छ, तपाईँलाई घिउ र भात खुवाउन सक्छ है भनेर महाज्योतिषहरूले बताएको पनि हुनसक्छ। त्यस्तो बताएका कुराहरूलाई अवज्ञा गरेर हिँड्नु चाहिँ हुँदैन।
अब यो धर्मगुरु भनेको तपाईँले बुझ्नुभएको के हो, आम जनताले बुझेका के हुन्? तर यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ ढोगी हो, धर्मगुरु भनेको चाहिँ पाप गर्ने व्यक्तिहरू हुन्छ भन्छन्। तपाईँले बुझ्नुभएको यतिको अहिले झन्डै तपाईँ तीन विश्व भन्छ या बसन्त पार गरिसकेको व्यक्ति हुनुहुन्छ, के हो साँच्चीकै धर्मगुरु भनेको?
अब धर्मगुरु भनेको तपाईँका ठुलो ठुला धर्मात्मा, ठुलो ठुला कथावाचक गर्नेदेखि लिएर ठुलो ठुला धर्मका विषयमा गन्थन गर्नेहरूदेखि लिएर ठुला धर्मका लेखकहरूदेखि लिएर साराहरूलाई तपाईँको धर्मगुरु पनि भनिन्छ। अर्को कुरो के भने धर्म सम्झेर कर्म राम्रो तरिकाले सबैलाई धर्म बराबर सम्झेर एउटा धार्मिक आस्था बोकेर सबलाई अहिले दुःख शान्ति अन्याय अत्याचारमा परेर एउटा दुःख बिमार परेका मान्छेलाई उपचार गर्नेलाई पनि धर्मगुरु भन्ने हो, होइन? तर धर्मगुरु उहाँहरूलाई सबैले भनेको हुनाले हामीले पनि धर्मगुरु भनेको हो। किन त भने हिजो मन परेको बेला धर्मगुरु भन्ने, अहिले चाहिँ अधर्मी गुरु भन्न पनि त सुहाएन, होइन? किन त भन्नु होला नि, होला ए बाबा दिन दशा गर दुःख बिमार सबलाई पर्न सक्छ, अप्ठ्यारो जसलाई पनि पर्न सक्छ, एक्सिडेन्ट भने जसलाई पनि हुनसक्छ। त्यो मौकामा चाहिँ उहाँ धर्मगुरु हो कि अधर्मी गुरु हो भनेर सोध्नलाई चाहिँ मिलेन। हिजो उहाँहरू सबैले यत्रो राष्ट्रभरिका मान्छेले नै सम्मान गरेर प्रकाश भुजेल धर्मगुरु भनेर नाम राखेका हो, तपाईँले मैले राखेका त होइन, होइन? आज अधर्मी गुरु भयो, अहिले अप्ठ्यारोमा परेको छ। अब त्यो कुरा जे गर्छ समयले गर्छ, अधर्म गर्नुभएको छ, धर्म गर्नुभएको छ, हिजो के कारणले भनेको अहिले अधर्मी के कारणले हुनुभयो भन्ने कुरा त त्यो सबै मनन आफैले गर्नुपर्ने कुरा हुन्छ, होइन? मेरो चाहिँ भने किनभने धर्म जसले धर्म तपाईँको निधारभरि चन्दन लाउन मात्र धर्म गर्ने होइन, जसले धार्मिक संस्था अन्याय अत्याचार भ्रष्टाचार तपाईँ दुख बिमार परेका खाना नपाउने एक्सिडेन्ट परेका मान्छे कतिलाई प्रकाश भुजेलले लगेर कुनै पनि खर्च पानी दिएर उपचार गरेर भने कतिले भनेको हामीले सुने पनि छ। त्यो कारणले धर्म गरेको हुनाले धर्मगुरु भने होला नि त, मैले चाहिँ यसरी बुझ्छु क्या। तर अब मन परेको धर्मगुरु भन्दिनँ, अहिले चाहिँ धर्म होइन अधर्मी गुरु भन्नु होला कि नहोला उहाँहरूले नै जान्नुहुन्छ, त्यो चाहिँ मैले त्यति भन्न सकिनँ।
अब यति ठुलो क्षति, केही व्यक्तिहरूको मृत्यु हुने गरी जुन खालको दुर्घटना भयो, दुर्घटनापछि अहिले उहाँको उपचार भएको छ भनेर बाहिर त आएको छैन, तपाईँले केही थाहा पाउनु भएको छ? उहाँ अस्पताल जाने तयारीमा अर्थात् उपचार गर्ने तयारीमा हुनुहुन्छ त?
को प्रकाश भुजेल?
हजुर।
उहाँलाई अहिले सामान्य चोटपटक लागेर अलिकति दुख बिमार मात्र भएको हो। उहाँको सिरियस त्यस्तो अहिले हस्पिटल नगई नहुनुपर्ने एक्सिडेन्ट केही होला जस्तो चाहिँ मलाई लागेको छैन होइन। किन भन्दाखेरि उहाँलाई ठुलो चोट लागेको त के भन्नु होला भने भित्र मुटुमै उहाँलाई के चोट लाग्यो भन्दाखेरि यस्तो भवितव्य, यस्तो दिनदशा, म यत्रो धार्मिक र यस्तो कर्म गरेर हिँड्ने मान्छेलाई यो दैव किन लाग्यो, यस्तो अनर्थ किन हो भन्ने भित्र मुटु दुख्या चाहिँ उहाँको हो होइन। अरू तपाईँको सामान्य एक्सिडेन्टमा तपाईँको टाउको ठोकिनु, च्यापी ठोकिनु, हेर्नुहोस् अब तिग्रो ठोकिनु, घाँटी ठोकिनु, त्यो एक्सिडेन्टमा यसै भन्ने हुँदैन, त्यो ज्यान ठोकिन सक्छ। तर उहाँ बाइकवालाको जस्तो तपाईँको सिरियस घाउ चोट र तपाईँको हस्पिटललाई लानुपर्ने त्यति साह्रो छ जस्तो मलाई लाग्दैन।
ठिक छ। जुन प्रकाश भुजेलका शुभचिन्तक अर्थात् पछिल्लो समय उहाँको स्वास्थ्य अवस्था जान्ने र अपडेट जान्न चाहनेको लागि तपाईँले दिनुभएको यो जानकारी निकै महत्त्वपूर्ण छ। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि।